स्वागत छ तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा। र सदा जस्तै आए पनि म तपाईहरुको लागि प्राविधिक सहायक तथा विद्यालय निरीक्षकलाई लक्षित गर्दै शैक्षिक सामान्य ज्ञानको महत्त्वपूर्ण सेट लिएर आएको छु। र आजको सामग्री शिक्षक सेवा आयोग खुला तथा आन्तरिक प्रतियोगिताको लागि समेत विशेष उपयोगी हुनेछ। र आजका कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र सुदूरपश्चिम प्रदेशको जुन प्राविधिक सहायकको परीक्षा हुन गइरहेको छ र साथीहरूलाई आजको सामग्री विशेष गरी महत्त्वपूर्ण हुनेछ। आजको पहिलो प्रश्न छ तपाईहरुको लागि, संविधानसँग सम्बन्धित छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था संविधानको कुन हक अन्तर्गत पर्छ? चाहिँ अप्सनहरू छन्, कमा समानताको हकमा हो कि, खमा सम्पत्तिको हक, गमा सामाजिक न्यायको हक, घमा महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने जुन अब संविधानमा एउटा यस्तो खालको व्यवस्था छ, हक छ, यो चाहिँ केमा पर्छ त? कमेन्ट गर्नुहोला तपाईँले। हो, यो चाहिँ महिलाको हक अन्तर्गत पर्छ। महिलाको हक तपाईँलाई थाहा छ कतिमा छ, यो धारा 38 मा छ है। प्रश्न नम्बर 2 मा आउँ। नेपालमा पूर्व प्राथमिक शिक्षालाई शिक्षा ऐन 28 को कुन संशोधनले विद्यालय शिक्षामा समावेश गरेको हो? नेपालमा पूर्व प्राथमिक शिक्षालाई शिक्षा ऐन 28 को कुन संशोधनले विद्यालय शिक्षामा समावेश गरेको हो त? तपाईँलाई मैले अघिल्लो भिडियोमा भनेको थिएँ, पूर्व प्राथमिक शिक्षा सम्बन्धी जुन व्यवस्था गरेको भनेको उच्चस्तरीय शिक्षा, राष्ट्रिय उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन 55 ले हो भनेर मैले भनेको थिएँ अघिल्लो भिडियोमा। र यो चाहिँ तपाईँको कति औँ संशोधनले हो त? छैटौँ, सातौँ, आठौँ, नवौँ। शिक्षा ऐन 28 को कुन संशोधनले विद्यालय शिक्षामा समावेश गरेको हो त पूर्व प्राथमिक शिक्षालाई भन्नु होला भने यो चाहिँ शिक्षा ऐनको आठौँ संशोधनले हो। याद गर्नुहोला, विद्यालय शिक्षा समावेश गरेको छ है यसलाई। र अर्को कुरा तपाईँले पनि याद गर्नुहोला, जुन हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रावधान 76 ले के गरेको छ फेरि यसलाई जुन शिक्षा ऐन 28 सँग यो बाजिएको छ, 28मा पूर्व प्राथमिक अथवा प्रारम्भिक बाल विकासबाट कक्षा 8 सम्मलाई आधारभूत शिक्षा भनिए तापनि अहिले राष्ट्रिय पाठ्यक्रम प्रावधान 76 ले फेरि कक्षा 1बाटै भनेको छ, पूर्व प्राथमिक अथवा यो प्रारम्भिक बाल शिक्षालाई फेरि छुट्याएको छ। प्रश्न नम्बर 3 मा हेरौँ, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा ऐनमा छ त? शिक्षा मन्त्री, खमा शिक्षा सचिव, गमा मन्त्रालयले मनोनित गरेको शिक्षाविद र घमा माथिका कुनै पनि होइनन्। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा ऐनमा छ त? हो, यो शिक्षा मन्त्री हुनेछ है। याद गर्नुहोला, परिषदको जहिले पनि परिषद भन्यो भने अध्यक्ष को हुन्छ, शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छन् है। प्रश्न नम्बर 4 मा शिक्षा नियमावली 59 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका सदस्य सचिव सरी परिषदका सदस्यको पदावधि कति समय हुन्छ? जुन शिक्षा नियमावली 59 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका सदस्यको पदावधि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष, कति हुन्छ त? हो, यो चाहिँ 4 वर्ष हुन्छ है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका सदस्यहरूको पदावधि कति हुन्छ? मनोनित सदस्यको पदावधि 4 वर्ष हुन्छ। प्रश्न नम्बर 5 मा शिक्षक सेवा आयोग नियमावली 57 अनुसार शिक्षक पदमा नियुक्तिका लागि सिफारिस गरिएको उम्मेद्वारले नियुक्तिको सूचना पाएको कति समयभित्र नियुक्ति लिनुपर्छ? कमा 15 दिन, 21 दिन, 30 दिन, 45 दिन। कति समयभित्र सूचना पाएको कति समयभित्र नियुक्ति लिनुपर्ने हुन्छ त भन्दाखेरि 30 दिनभित्र हुन्छ, लिनुपर्ने हुन्छ, नत्र के हुन्छ, वैकल्पिक उम्मेदवारमा रहेको व्यक्तिले नियुक्ति पाउने हुन्छ, पाउने गर्छन्। प्रश्न नम्बर 6 मा जाउँ। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? शैक्षिक इतिहाससँग सम्बन्धित छ। क 2013 5/24, खमा 2013 5/29, गमा 2013 6/21 र घमा 2014 5/25। कलेज अफ एजुकेसन शिक्षा महाविद्यालयको स्थापना भएको 2013 साल 5/24 हो। यो तपाईँले कुनै कुनै पुस्तकमा 14 पनि लेखेको हुन्छ, तर यो अथेन्टिक डेटा के हो भन्दाखेरि अथेन्टिक डेटा भनेको 2013 साल 5/24 मा हो। प्रश्न नम्बर 7, शिक्षकमा अभिभावक सङ्घ गठन कसले गर्छ? क विव्यासले भनेको विद्यालय व्यवस्थापन समितिले, खमा स्थानीय तहले, गमा जिल्ला शिक्षा समितिले र घमा अभिभावकहरूले। हेर्नुहोस् है, शिक्षा अभिभावक सङ्घको गठन कसले गर्छ त? बढीमा 11 सदस्य हुन्छ हैन। यो चाहिँ विव्यासको अधिकारभित्र पर्छ, विव्यासको काम कर्तव्य अधिकारमा पर्छ शिक्षा अभिभावक सङ्घको गठन गर्ने काम। प्रश्न 8 मा सबैलाई समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता र जीवन पर्यन्त सिकाइ अवसरको अभिवृद्धि दिएका मध्ये कुनमा उल्लेखित छ? यो चाहिँ माथिको व्यवस्था नेपालको संविधानमा, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा, दिगो विकासमा, राष्ट्रिय शिक्षा नीति 76मा। सबैलाई समावेशी र समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चितता र जीवन पर्यन्त सिकाइ अवसरको अभिवृद्धि भन्ने चाहिँ व्यवस्था यो चाहिँ दिगो विकासमा गरिएको छ, याद गर्नुहोला। प्रश्न नम्बर 9, किशोर अवस्थालाई पूर्व किशोर अवस्था र उत्तर किशोर अवस्था गरी दुई भागमा विभाजन गर्ने विद्वान को हुन्? क हर्लक, ख पियाजे, ग स्किनर र घ थर्नडाइक। कसले हो त? किशोर अवस्थालाई पूर्व किशोर अवस्था र उत्तर किशोर अवस्था गरेर दुई भागमा बाँडेका छन्, कुनले हो त? हो, यो चाहिँ हर्लकले हो है। प्रश्न नम्बर 10 मा एज अफ डे ड्रिमिङ अथवा दिवा सपनाको उमेर भनेर कुनलाई चिनिन्छ? सजिलो प्रश्न छ। क यौवन अवस्था, ख किशोर अवस्था, ग उत्तर बाल्य अवस्था र घ प्रौढ अवस्था। दिवा सपनाको उमेर भनेर किशोर अवस्थालाई, एडोलेसेन्सलाई बुझिन्छ, चिनिन्छ। प्रश्न नम्बर 11, तलका मध्ये निर्णात्मक मूल्याङ्कनको साधन कुन होइन? कुन होइन भनेको छ है, कुन हो र कुन होइन भनेर प्रश्नमा यस्तो भनिदिन सक्छ। कक्षा कार्य, खमा मासिक परीक्षा, गमा अर्धवार्षिक परीक्षा र घमा वार्षिक परीक्षा। तलका मध्ये निर्णात्मक मूल्याङ्कनको साधन कुन होइन त? हेर्नु त, हो यो चाहिँ वार्षिक परीक्षा चाहिँ होइन है, यो निर्णात्मक त निर्णात्मक मूल्याङ्कन होइन। वार्षिक परीक्षा के हो? निर्णात्मक मूल्याङ्कन हो, अरू निर्णात्मक मूल्याङ्कन हुन्। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना कसले स्वीकृति गर्ने प्रावधान छ? क स्थानीय तहको शिक्षा शाखाले, ख जिल्ला शिक्षा समितिले, ग सम्बन्धित विभागले र घ प्रले। कसले हो त? विद्यालय सुधार योजना कसले स्वीकृति गर्ने प्रावधान छ त? एसआइपी भन्नु होला भने चाहिँ सम्बन्धित विभागले, सम्बन्धित विद्यालयको व्यवस्थापन समितिले नै के गर्छ? स्वीकृति गर्ने गर्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा बालमैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका पक्षहरूमा कुन पर्दैन? क प्रभावकारिता, ख सहभागिता, ग समावेशीकरण र घ क्रियाशीलता। जुन बालमैत्री राष्ट्रिय प्रारूप अनुसार बालमैत्री विद्यालयका 9वटा पक्षहरूमा, अवयवमा, पक्षहरूमा जोड दिएको छ। यसमा क्रियाशीलता भन्ने चाहिँ छैन है। प्रश्न नम्बर 14, थर्नडाइकका मुख्य सिकाइका नियमहरूमा तलका कुन नियमहरू छन्? तपाईँलाई थाहा छ थर्नडाइकका सिकाइका नियमहरूमा कुन पर्दैन? क सफलताको नियम, ख तत्परताको नियम, ग अभ्यासको नियम र घ असरको नियम। थर्नडाइकले सिकाइका नियमहरू भनेर उनले मुख्यतया प्राथमिक र गौण भनेका छन् र प्राथमिकतया अथवा उनका मुख्य सिकाइका नियमहरू 3वटा छन्। तपाईँलाई थाहा छ होला पक्कै पनि, तत्परताको नियम, अभ्यासको नियम र असरको नियम हो। यो चाहिँ सफलताको नियम भन्ने छैन होइन। तत्परताको नियम भन्ने छ, तयारीको नियम हुन्छ, अभ्यासको नियम र असर अथवा प्रभावको नियम भन्ने छ। सफलताको नियम भन्ने चाहिँ छैन। तलका मध्ये सिकाइको उदाहरण कुन हो? साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्नु, ख गौँथलीकोले गुण बनाउनु, ग कुकुर भुक्नु, घ माथिका सबै। सिकाइको उदाहरण कुन हो त? कुन सिकाइ हो? हो यो चाहिँ अरू जन्मजात तपाईँको यो चाहिँ सिकाइ भनेको आर्जित प्रक्रिया हो। यस कारणले चाहिँ साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्नु भनेको के हो? यो चाहिँ सिकाइ हो, अरू चाहिँ होइनन् है। प्रश्न 16 हेरौँ, मानव विकासको विशेषता अन्तर्गत कुन पर्दैन? विकास गुणात्मक प्रक्रिया हो, विकासको गति समान हुन्छ, विकासको भविष्यवाणी गर्न सकिन्छ, अघिल्ला विकास पछिल्ला विकासभन्दा महत्त्वपूर्ण मानिन्छन्। कुन चाहिँ विकासको विशेषतामा पर्दैन है दिएका मध्ये हो? यो त तपाईँलाई मैले यो प्रश्न अघिल्लो पिँढीमा पनि सोधेको थिएँ। अघिल्ला विकासभन्दा पछिल्ला विकास महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ होइन होइन, किनकि मानव विकासमा अघिल्ला विकासहरू सुरुका early development, early foundation are critical भन्छ, अर्ली डेभलपमेन्ट are critical भन्छ। पहिलाका विकासहरू, सुरुका विकासहरू महत्त्वपूर्ण मानिन्छन्। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको समय अवधि कति थियो? यो महत्त्वपूर्ण छ, 2 वर्ष, 3, 4, 5 कति थियो त? कति छ? 2 वर्ष थियो कि 3 वर्ष थियो कि 4 वर्ष थियो, कति वर्ष थियो भन्दाखेरि 5 वर्ष थियो है। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम तपाईँको यो चाहिँ NGRP है हो। त्यसै गरेर NEGRP होइन। त्यसै गरी 18 मा हेरौँ, सामाजिक यसरी विद्यालय सामाजिक परीक्षण समितिले कहिले सामाजिक परीक्षण गरिसक्नुपर्ने हुन्छ? क असार वसन्तभित्र, ख साउन वसन्तभित्र, ग भाद्र वसन्तभित्र र घमा असोज वसन्तभित्र। विद्यालय सामाजिक परीक्षण हैन, यसले समितिले कहिले सामाजिक परीक्षण गरिसक्नुपर्ने हुन्छ त? तपाईँलाई थाहा छ सामाजिक परीक्षणमा 7 सदस्य हुन्छ हैन, चाहिँ भाद्र मसन्तभित्र गर्नुपर्छ है, याद गर्नु होला। भाद्र सोसल अडिट विद्यालयको यो चाहिँ भाद्र मसन्तभित्र। प्रश्न 19मा बहुकक्षा बहुस्तर विधिमा कतिवटा क्रियाकलाप सञ्चालन गरिन्छ? 3, 4, 5, 6। बहुकक्षा बहुस्तर MG multigrade multi reading हैन, बहुस्तर बहुकक्षा बहुस्तर तपाईँको विधिमा 5वटा के हुन्छन्, क्रियाकलापहरू हुन्छन्। प्रश्न 20 मा कक्षा कोठा व्यवस्थापनमा तलको कुन पर्दैन? क शैक्षिक सामग्री व्यवस्थापन, ख मनोवैज्ञानिक व्यवस्थापन, ग शैक्षिक व्यवस्थापन र घ बसाइ व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा दिएको मध्ये शैक्षिक व्यवस्थापन भन्ने चाहिँ छैन है। शैक्षिक व्यवस्थापन भनेको एज अ होल डिटेलमा हुन्छ, चाहिँ सैद्धान्तिक हुन्छ। यो खास गरी कक्षा कोठा व्यवस्थापनमा मनोवैज्ञानिक व्यवस्थापन गरिन्छ, विद्यार्थीको अवस्था हेरिन्छ, शैक्षणिक सामग्री व्यवस्थापन गरिन्छ होइन, त्यसै गरेर बसाइ व्यवस्थापन गरिन्छ। तर शैक्षिक व्यवस्थापन भन्ने चाहिँ होइन है, याद गर्नु होला, शैक्षिक होइन, शैक्षणिक र शैक्षिकमा फरक छ। प्रश्न नम्बर 21 मा वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार विद्यार्थीलाई कति समूहमा वर्गीकरण गरिएको थियो? जुन कोभिडको बेलामा विद्यालयहरू बन्द हुँदाखेरि वैकल्पिक विधिबाट विद्यार्थीलाई सिकाइ सहजीकरण गर्नको लागि 3, 4, 5, 6 कति हो त? 7 कति हो त? 3, 4, 5, 7। कुन समूह कति समूहमा वर्गीकरण गरिएको थियो त भन्नु होला भने 5 समूहमा हो, जसमा इन्टरनेट टेलिभिजन हुने, रेडियो टेलिभिजन केही पनि नहुने होइन, इन्टरनेट हुने, यसरी विभिन्न समूह बाँडिएको थियो 5 समूहमा। 22 मा नेपाल सरकारले साक्षर नेपाल अभियान कहिलेदेखि सुरु गरेको हो? आर्थिक वर्ष 67-68, आर्थिक वर्ष 68-69, आर्थिक वर्ष 69-70 र आर्थिक वर्ष 70-71। नेपाल सरकारले साक्षर नेपाल अभियान आर्थिक वर्ष 69-70 देखि सुरु गरेको हो। प्रश्न नम्बर 23, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका कतिवटा पक्ष छन्? 3, 4, 5, 6। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5वटा पक्षहरू छन्। प्रश्न नम्बर 24, विशिष्ट उद्देश्यको विशेषता तलका मध्ये कुन होइन? क समयबद्ध, क सान्दर्भिक, ग व्यापक, घ विशिष्ट। विशिष्ट उद्देश्यको विशेषताहरू स्मार्ट हुनुपर्छ भनिन्छ होइन, कुन हो त होइन? हेर्नु त हो, यसमा व्यापक भन्ने चाहिँ होइन है। विशिष्ट उद्देश्यको विशेषतामा के होइन, व्यापक भन्ने चाहिँ छैन, अरू विशिष्ट, सान्दर्भिक, समयबद्ध हुन्छ। त्यसै गरेर 25 को क्वेसनमा छ, पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोजीबाट भएको हो होइन। पेडागोजी शब्द फ्रेन्च भाषाको पेडागोगीबाट आएको हो, जसको अर्थ के हुन्छ? Science of teaching, art of teaching, skill of teaching, method of teaching. हो, पेडागोजी शब्दको अर्थ हुन्छ साइन्स अफ टिचिङ। प्रश्न नम्बर 26 हेरौँ, छोटो समयमा धेरै मौलिक विचारहरू सिर्जना गराउन उपयुक्त विधि तलका मध्ये कुन हो त? छलफल, प्रश्नोत्तर, मस्तिष्क झन्झा, व्याख्या तथा विश्लेषण। छोटो समयमा धेरै मौलिक विचारहरू सिर्जना गराउनको लागि उपयुक्त विधि भनेको मस्तिष्क झन्झा हो, याद गर्नुहोला, मस्तिष्क झन्झा। प्रश्न नम्बर 27, तलको कुन भनाइ सही छैन? क आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ। ख नियमन विधि शिक्षक केन्द्रित विधि हो, निगमन विधि है। गमा निगमन विधिले कण्ठ गर्ने बानीको विकास गराउँछ। घमा मस्तिष्क मन्थन विद्यार्थी केन्द्रित विधि हो। कुन चाहिँ भनाइ गलत छ? तपाईँले पक्कै पनि यसको सही आन्सर पहिचान गरिसक्नु भएको छ होला। हो, आगमन विधिको प्रयोगबाट शिक्षण गर्दा समय र श्रमको बचत हुन्छ भन्ने चाहिँ होइन, समय र श्रम बढी खर्च हुन्छ होइन। आगमन विधि भनेको विद्यार्थी केन्द्रित विधि हो, उदाहरणहरू दिएर प्रस्ट्याएर हैन, व्याख्या उदाहरणबाट सुरु गरिन्छ, यस कारणले यसमा के हुन्छ, समय र श्रम बढी लाग्न सक्छ। प्रश्न 28 मा हेरौँ, शैक्षिक सामग्री कस्तो हुनुपर्छ? क आकर्षक, ख सस्तो, ग नयाँ र घ पुनः प्रयोगमा ल्याउन सक्ने। सजिलो प्रश्न छ हैन, शैक्षिक सामग्री कस्तो हुनुपर्छ? अरू पनि विशेषता छन्, जस्तो आकर्षक, सस्तो यिनीहरू पनि हो, तर मुख्यतया पुनः प्रयोगमा ल्याउन सकिने, स्थानीय सामग्रीबाट बनाउन सकिने, लो कस्ट अथवा नो कस्ट, सकेसम्म पैसा नपर्ने, सस्तो, यस्तो भन्नु खोजेको पुनः प्रयोगमा ल्याउन सकिने भन्ने महत्त्वपूर्ण हुन्छ है। प्रश्न नम्बर 29 मा हेरौँ, डकुमेन्ट्री तलका मध्ये कुन सामग्री अन्तर्गत पर्छ? श्रव्य, खमा दृश्य, घमा प्रविधि र घमा श्रव्य दृश्य। डकुमेन्ट्री कुन सामग्रीभित्र पर्छ त भन्नु होला भने यो चाहिँ श्रव्य दृश्य सामग्री। डकुमेन्ट्रीमा के हुन्छ, दृश्य पनि हुन्छ र अडियो पनि हुन्छ, अडियो भिडियो दुइटै हुन्छ। प्रश्न नम्बर 30, आधारभूत कक्षा 4-5 का विद्यार्थीको उमेर कति हो? कक्षा 4 8 देखि 9 वर्ष हो कि 8 देखि 10 वर्ष हो कि 9 देखि 10 वर्ष हो कि 9 देखि 12 11 वर्ष हो? आधारभूत कक्षा 4-5 का विद्यार्थीको उमेर हो 8 देखि 9 वर्ष। प्रश्न नम्बर 31, क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तमा मुसोले लिभर थिच्नु के हो? महत्त्वपूर्ण प्रश्न छ यो। सिएस, सिआर, युसिएस, युसिआर। तपाईलाई यदि सिकाइ सिद्धान्तको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा गएर सिकाइ सिद्धान्त भनेर तपाईँले युट्युबमा टाइप गर्ने बित्तिकै त्यहाँनिर तपाईँले एक्जाम प्रिपेरेसन भन्ने जुन च्यानल देख्नुहुन्छ त्यसमा आउँछ। धेरैले हेरेको भिडियो छ, 1,20,000 जति हेरेको भिडियो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ क्रियापरक सम्बन्धन सिकाइ स्किनरकोमा मुसो लिभर थिच्नुलाई के भनिन्छ? सिआर भनिन्छ है। यो कन्डिसनल रेस्पोन्स, कन्डिसन हुनुपर्ने हैन, यसलाई हामी सिआर भन्छौँ। त्यसै गरेर प्रश्न नम्बर 32 मा नेपालको पाठ्यक्रम विकास प्रक्रिया तलका कुन विद्वानको मोडेलसँग निकट छ? यो चाहिँ विद्वान भएछ, विद्वान हो, शिक्षाविद भनौँ। Ralph Taylor, Hilda Taba, D K Wheeler, John Dewey, यिनीहरूका आफ्ना आफ्नै पाठ्यक्रम विकासका मोडेलहरू छन्। त्यो मध्ये नेपालले अवलम्बन गर्दै आइएको पाठ्यक्रम विकासको प्रक्रिया भनेको हिल्डा टाबाकोसँग समान छ। प्रश्न 33, शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई भनिन्छ अरे। सजिलो छ। शिक्षक विद्यार्थी सिकाइ उपलब्धि तथा विषयवस्तु र वातावरण बीचको अन्तर्क्रियालाई के भनिन्छ? मूल्याङ्कन, पृष्ठपोषण, अन्तर्क्रिया, सिकाइ सहजीकरण। के भनिन्छ त? हो, यसमा सिकाइ सहजीकरण भनेर भनिन्छ। प्रश्न नम्बर 34, एसएसडिपीले 2079-80 सम्म शिक्षामा कुल राष्ट्रिय बजेटको कति प्रतिशत लगानी गर्ने लक्ष्य राखेको छ? एसएसडिपी महत्त्वपूर्ण छ। 18%, 20%, 22%, 25%, कति पर्सेन्ट हो त? शिक्षामा कुल राष्ट्रिय आयको, कुल राष्ट्रिय बजेटको, सरी बजेटको तपाईँको 20% रकम खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने भनेर लक्ष्य राखेको छ। त्यसै गरी प्रश्न 35मा नेपालमा शिक्षक तालिमको सुरुवात गर्ने निकाय दिएका मध्ये कुन हो? सुरुवात भनेको है शिक्षक प्रशिक्षण केन्द्र, कलेज अफ एजुकेसन, आधार शिक्षक शिक्षण केन्द्र, नर्मल शिक्षक शिक्षण केन्द्र। नेपालमा शिक्षक तालिमको सुरुवात गर्ने निकाय भनेको यो चाहिँ आधार शिक्षक शिक्षण केन्द्र हो। प्रश्न नम्बर जुन 2004 मा स्थापना भयो, 2006बाट तालिम दिन सुरु गर्यो यसले हैन। प्रश्न नम्बर 36, उत्प्रेरणाको एक्स र वाइ सिद्धान्तका प्रतिपादक को हुन्? मास्लो, म्याकग्रेगर, हर्जबर्ग र विलियम उची। उत्प्रेरणा मोटिभेसनको एक्स र वाइ सिद्धान्त भन्ने छ हैन, यसका प्रतिपादक हुन् म्याकग्रेगर। प्रश्न नम्बर 37, पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि आधारभूत सिकाइ अन्तर्गत कतिवटा घण्टा समय छुट्याइएको छ? यो नि महत्त्वपूर्ण प्रश्न छ। आधारभूत सिकाइ अन्तर्गत 344, 356, 374, 384 कति हो त भन्नु होला भने यो चाहिँ 384 हो। प्रश्न नम्बर 38, विद्यालय शिक्षा गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक क्वालिटी स्ट्यान्डर्ड तयार गरिनेछ भन्ने व्यवस्था कुनले गरेको हो? यो नि महत्त्वपूर्ण छ है। विद्यालय शिक्षाको गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक जुन तयार गर्ने भन्ने व्यवस्था कसले हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, विद्यालय क्षेत्र विकास योजनाले हो कि विद्यालय क्षेत्र सुधार योजनाले हो कि राष्ट्रिय शिक्षा नीतिले हो, कुनमा छ यस्तो व्यवस्था भन्नु होला भने यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न 39, विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्व तलका मध्ये कुन आन्तरिक र बाह्य तत्त्व भन्ने हुन्छ। विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्व कुन होइन भनेको छ है। विद्यार्थीको अनुमान, प्रश्नहरूको सङ्ख्या, प्राप्ताङ्कको विस्तार, वस्तुनिष्ठता। आन्तरिक तत्त्व चाहिँ कुन होइन त भन्नु होला भने यो विद्यार्थीको अनुमान भन्ने चाहिँ यो बाह्य तत्त्व हो, यो आन्तरिक तत्त्व चाहिँ होइन है। विद्यार्थीको अनुमान, अरू सबै आन्तरिक तत्त्व हुन्, तपाईँको यो चाहिँ बाह्य तत्त्वमा पर्छ। विश्वसनीयतालाई असर पार्ने आन्तरिक तत्त्वमा कुन होइन, यो चाहिँ होइन है। प्रश्न नम्बर 40 अन्तिम प्रश्न हो, मोडल टिचर मोडल स्टुडेन्ट्स तलका मध्ये कुन सिकाइ सङ्गठनमा बढी निकट हुन्छ? कुन सिकाइ सङ्गठनलाई तपाईँलाई थाहा छ सिकाइ सङ्गठन भन्ने होइन, त्यसमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण भन्ने छ, विषयको शिक्षण, यी मध्येमा मोडल टिचर मोडल स्टुडेन्ट, नमुना शिक्षक भए शिक्षक मोडल भए, शिक्षक मोडल भए विद्यार्थी मोडल हुन्छन् भन्ने जुन अवधारणा छ, यो चाहिँ कुन सिकाइ सङ्गठनले यसको होइन मर्मलाई समेट्छ त? क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण र घमा मिश्रित शिक्षण हो। तपाईँले पक्कै पनि जान्नुभएको छ होला, यो चाहिँ कक्षा शिक्षणमा यो चाहिँ सम्बन्धित छ। साथीहरू, आजका 40वटा प्रश्नहरूमध्ये तपाईँलाई कस्तो लाग्यो, कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो, तपाईँलाई प्रश्न सजिला जटिलो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र अर्को दिन फेरि म यसरी नै शिक्षासँग सम्बन्धित भएर अन्य विभिन्न खालका योभन्दा बाहेक टपिकमा अरू नयाँ अरू छुटेका प्रश्नहरूसहित आउनेछु। धन्यवाद।